आमै।
यति हालौँ है आमा।
हाल झोला गर्छ नि के कुरो
ल है ल है ल है।
हजुर झोला।
ल।
अलिअलि मसला मसला हालिहाल्छु।
लु सासु बुहारीको के छ त कुरोकानी?
ए रमाइलो छ।
यो त गाँठे। ल आमा, लु केही छ, कसो लागिरहेछ?
के हुनु अब आयो घरमा, ससुराको घरभित्र पस्यो बस्यो।
आमा पनि ससुरा घर पाउनु भयो, म पो बुढी ससुरा घर।
बुढा ससुरा घरमा यो तरकारी पकाउँदैछु, भात पकाउँदैछु। बुढा जब गर्दै हुनुहुन्छ,
म खाँदैछु।
जेठो छोरो खाँदैछ, कान्छो छोरो सुत्दैछ।
कान्छो छोरो यहाँ भिडियो बनाइरहेको छ। ल हाम्रो हजुरआमा त्यहाँ बसेर मकै भुट्नुहुन्थ्यो क्या, उतै
ए मेरो सासू बसेको यही हो ठाउँ, यही हो, यहीँ हो, यहीँ
हर्लङ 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 मकै भरमा भुट्नुहुन्थ्यो अनि हाँस्दै हाँस्दै भुट्नुहुन्थ्यो अनि
हो।
बल्ब ल्याएर बालियो।
हामी खान्थ्यो।
उहिल्यैको अघि यही हो।
अब एउटा बाहिर बाल्नुपर्छ है बाबु।
पर्छ नि त्यो त्यो त्यहाँ गएर त्यहाँबाट भित्र ल्यायो, नानीहरू लगिदिन्छन् मान्छे।
पानी भरे खाँदा
हजुरबा र काका यहाँ बसेर पञ्चायन पूजा गर्नुहुन्थ्यो।
यसले छोपुनै आमा।
यो
एकछिन छोपिदियो पाकिहाल्छ।
यता
खास दुइटा घर खान ल्याइहालेँ मैले, ल्याइहालेँ।
काकीले यता बसेर भात पकाएर पस्केर यता हामीलाई
अब यहाँ भने
अब
दिनुहुन्थ्यो। यता चाहिँ अँध्यारो अँध्यारो छ
अब हामी पल कहिले चाहिँदैन, अब उँधो उँधो
पर्दैन।
चुलो।
लान्छन् जान्छन्।
अहिले हामीलाई किन चाहियो पोइटा भाँडा, यहाँ मान्दाको हैरान हुन्छ।
घर आउँछन्, घर आउँछन्, आउँछन्, चाहिँदैन।
ल
बा हामी यहीँ कौडा खेलेका थियौँ यहाँ आमा बसेको ठाउँमा। दाई बा,
कौडा
कौडा कौडा कौडा ल्याएर खेलाएको नातिलाई कौडा चिनाएको नि बाबुले जसो
दाई म बा प्रकाश दाई बा
यो कहाँबाट आयो?
हो त्यही थियो क्या, त्यही सिलौटोमा थियो क्या।
1100 भालु थाप्ने मान्नु।
1100को भारू दाई र मैले पैसा
गाँठे उहाँ कान्छीको घर जाँदाखेरि पनि त दाइले भए जुवा खेल्न थालिहाल्नु भयो। अब हो त बाबु त ए भाउजू जानु न लिनु भन्नुहुन्छ, अब कता जानु? ए आमा।
दाई र म पन्जा र पन्जाको सोम के हो दाइ?
अघि मैले कहाँ हालेको त्यो
त्यो
चौका, चौका र पन्जा दाई र म, बा र प्रकाश दाई तिहाँ र छक्का, बाको दाउ तिहाँ हो कि क्या हो, प्रकाश दाईको छक्का।
मलाई त पानी ल्याउँदा म नि बसी
लास्टमा पैसा सबै हामीले हारिसकेको थियो। अनि दाईले चाहिँ ल बा अब 1100 झरल
त्यसमा
भारू 1100 थापेर अनि बाले त यसो
अनि भारू 1100 कहाँबाट ल्याएको त?
त्यो किताबबाट काटेर ल्याएर बोक्नु भएको छ।
किताबबाट काटेर
ए मरे म त।
मलाई त थाहा छैन, मलाई त थाहा छैन कि त्यो भारू 1100 हुन्छ कि हुँदैन भनेर।
अनि भारू पैसा भन्ने बित्तिकै थाहा थियो,
अनि नाति कति थापिस् बाबु भन्नुभयो बाले। अनि दाइले बा 1100 भारू झरल झरल भन्नु पऱ्यो। अन्त बाले त अनि झरल पनि समाइदिनु भयो, कौडा पनि समाइदिनु भयो, कौडा तेरीमा नाति,
त्यही पनि समाइदिनु भयो। जितेर कि यो उ गरी के अरे यो तँलाई भनेर ठगिस् भन्नुभयो।
तेरीमा नाति त ठग्छस् मलाई भनेर बाले नक्कली भारू पत्ता लगाउनु भयो। ल आमा पनि के गर्नु लाग्नु, जब गर्न लाग्नुभएको छ? ए ल ल ल ओके छ, ल ल जय होस्, सीताराम सीताराम। लगाएको थिएँ
वरिपरि भात पकाउने, बिचमा माम पकाउने,
हिजो आयो भोला दाईकोमा आनन्दले खाइयो सुत्यो। अब आज बेलुकाबाट आएर चाहिँ नि यहीँ टक्क लाएर लिप पोत बनाइवरी सबै चाहिँ नि भाउजू पानी ल्याई
एक तले दुई तले
फलको भने
बत्ती
तिन तले।
दुई चार फल होइन, त्यसो थाहा पनि जान्दैन, अर्कालाई समस्या दिनु हुँदैन।
जोडी तिनै तला लिपपोत सकेर सब बाहिरभित्र बढार कुढार सब सकेर चाहिँ नि ल ल
त्यसै गरी सबै वरिपरि बस्यो, अरू जहाँसुकै खाना चाहिँ अब बस्यौँ।
प्रकाश दाइले पनि ल चाहिँ नि
तर हाम्रो गाउँ चेलाहरू आयो भने चाहिँ यहाँ
ट्याक्क लाएर
युनिसालाई एकचोटि फोन हान्नु मान्नु काको
चाबी साबी चाहिँ नि
अघि लडीको मोबाइलै
कहाँ
चाबी साबी पठाइवरी
के अरे
भिडियो कल गर्नुभएको?
सबै थोक सकियो। आज चाहिँ नि यहाँ लिप्ने पोत्ने
लडीको
कोही लडिगयो भन्नु फोटो
बढार कुढार पकाउने खाने अब सुत्ने।
बोल्दा बोल्दै लडो।
हातमा अप्ठ्यारो नमिलेर
प्रकाश दाइ चाहिँ आउन भ्याउने कि नभ्याउने दाजु?
अब ऊ चाहिँ कपडा चाहिँ ल्याएर